स्यामसङको ओरिजिनल चार्जर कसरी चिन्ने र फेक चार्जरबाट कसरी बच्ने भनेर सिकाउँछु। तपाईँले यस्तो स्यामसङ मोबाइल अथवा अन्य अहिले आएका बजारमा नयाँ टेक्नोलोजीका जुन फोनहरू छन् स्यामसङका, हो तिनीहरूको चार्जर, ओरिजिनल चार्जर तपाईँहरूको बिग्रिन्छ कहिलेकाहीँ। र त्यस्तो बिग्रिएको बेलामा अब तपाईँले चाहिँ कस्तो खालको चार्जर किन्ने भन्ने कुरामा चाहिँ तपाईँलाई अलिकति मुस्किल हुन्छ छान्न, कन्फ्युज हुनुहुन्छ तपाईँहरू। त्यति बेलामा चाहिँ तपाईँहरूले चाहिँ अब चार्जर कसरी चिन्ने भनेर तपाईँले चार्जर हेरेर थाहा पाउन सक्नुहुन्छ साथीहरू। तपाईँले चाहिँ चार्जर कुन चार्जर कस्तो खालको हो र ओरिजिनल चार्जर हो कि होइन भनेर कसरी चिन्ने भनेर म तपाईँहरूलाई यस भिडियोमा सिकाउँछु। सुरुमा हेर्नुहोस् त, यहाँ स्यामसङ भनेर लेखेको छ। यो स्यामसङ र ट्राभलर एडाप्टर भनेको छ। यो चाहिँ यात्रा गर्दाखेरि प्रयोग गर्ने भनेको छ र घरमा पनि प्रयोग गर्न मिल्ने हो। कुन चार्जर ओरिजिनल हो र कुन चार्जर फेक हो भनेर सिकाउँछु। सुरुमा स्यामसङ, त्यसपछि लिएर ट्राभल एडाप्टर भनेर लेखेको छ। ओरिजिनल चार्जर चाहिँ साथीहरू यस्तो हुन्छ है। विशेष गरी भन्दाखेरि ओरिजिनल चार्जरमा स्यामसङ यसरी लेखेको हुन्छ र ट्राभलर एडाप्टर भनेको हुन्छ र मोडेल नम्बर यसरी दिएको हुन्छ र इनपुट यसरी 100देखि 240, मतलब 100देखि 240 भोल्टेजसम्मको, 50देखि 60 हर्जको 0.5 ए भनेको छ। हो, यो आउटपुटमा 9.0 भोल्टेज भनेको छ। हो, यसरी सबै कुराहरू दिएको हुन्छ कि एसएन नम्बर पनि दिएको हुन्छ। अब मेड इन इन्डिया भनेको छ। अब चार्जर चाहिँ खास गरी अब यो ओरिजिनल हो हेर्नुहोस् साथीहरू। किन भनेपछि अब तपाईँले चार्जर कसरी चिन्ने भन्दाखेरि हेर्नुहोस् त, यो होमको चिन्ह घरमा प्रयोग गर्न मिल्यो र यस्तो यो यसरी यो देखाएको छ हेर्नुहोस् त। यो चाहिँ डबल चार्जर, एकदमै पावर चार्जर हो। यसको मतलब डबल दिन्छ। त्यति भोल्टेज आयो भने पनि चार्जर छिटै बिग्रिने सम्भावना हुँदैन। छिटो तपाईँलाई चाहिँ काहीँ तपाईँको घरमा बढी भोल्टेज आइदियो भने त्यसपछि तपाईँकोले यो चार्जरलाई चाहिँ बचाउँछ यो चार्जरले मोबाइललाई। र यो भी भनेको चाहिँ भोल्टेज कभरेज र भोल्टेज पुरा न्यूनतम मात्रामा माप्ने र भोल्टेजलाई चाहिँ एकदमै कन्ट्रोल गर्ने हो। त्यसपछि तल रहेको छ हेर्नुहोस् त यो चिन्ह। यो चिन्हले चाहिँ मेन खास गरी यो चिन्हले जनाउँछ। र त्यसपछि आइइसी नम्बर छ यहाँ र IS यो छ, पार्ट 1 लेखेको छ। र त्यसपछि WE, त्यसपछि लिएर क्युआर, त्यसपछि लिएर यसरी डस्टबिनमा नफाल्नु होला भनेको छ। र यो ब्ल्याक एरो सम्पूर्ण कुराहरू दिएको छ। हो, यस्तो देखाएको छ भनेपछि चाहिँ तपाईँको चार्जर ओरिजिनल हो, नत्र भने चाहिँ ओरिजिनल होइन। र यसरी यसमा स्यामसङ लेखेको हुन्छ साथीहरू, म तपाईँलाई देखाउँछु हेर्नुहोस्। यसरी यसमा स्यामसङ लेखेको हुन्छ हेर्नुहोस् त। हो हेर्नुहोस्, यसरी स्यामसङ लेखेको हुन्छ साथीहरू हेर्नुहोस्। हो, यसरी स्यामसङ लेखेको हुनु पर्यो। र पछाडि चाहिँ हेर्नुहोस् के लेखेको छ हेर्नुहोस् त राम्रोसँग। पछाडि एडाप्टिभ फास्ट चार्जिङ लेखेको छ। हो, यस्तो भए चाहिँ फास्ट चार्जिङ हो तपाईँको, तपाईँले यो बुझ्नुपर्ने हुन्छ। र डाटा केबलको कुरामा चाहिँ तपाईँले डाटा केबलमा चाहिँ तपाईँको हेर्नुहोस् त, डाटा केबल यस्तो हुन्छ। डाटा केबलमा चाहिँ तपाईँको 4.5A, 4.5A भनेको यो चाहिँ हाई भोल्टेजको है, यति कुरा बुझ्नु होला। यसमा 3A पनि लेखेको हुन्छ, तर यो 4.5A को चाहिँ ओरिजिनल चार्जर हो, बुझ्नु पर्यो। डाइरेक्ट डिसीमा एकदम प्रयोग गर्न मिल्ने। र यसको चाहिँ मेन काम भनेको तपाईँले कम्प्युटर अथवा ल्यापटपमा पनि प्रयोग गर्नुहुन्छ, पिसीमा। र तपाईँले आज चाहिँ ओरिजिनल चार्जर कसरी चिन्ने भनेर तपाईँले यो भिडियोमा सिक्नुभयो। भिडियो मन परे लाइक गर्नुहोला। धन्यवाद।